त्यो हाम्रो जिब्रो बोल्दै गरेको जिब्रो काटियोस्, चाहे चाहिँ हात देखाइरहेको औँला काटियोस्, तर यो जिब्रो नभए पनि, औँला नभए पनि, यो गर्दन नरहे पनि अन्तिम साससम्म नेपाली नागरिकलाई दुःख दिने कसैका विरुद्ध सिधा यसरी होइन, यसो गरेर चाहिँ यसरी खाने भन्ने कुरा आएको छ नि, यसो गर्ने यहाँबाट घुमाएर चाहिँ यसरी खाने, अब यो त देखिने भएन नि हो भनेर जम्मा गरेको रकम आज औषधि खानाका लागि प्रयोग गर्न नसकिने अवस्था र आफ्नो पैसालाई सही ठाउँमा सदुपयोग गर्न नसक्ने अवस्था हुँदा र ती पीडितहरूको पीडालाई देख्दा मेरो आत्मा रोएको छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय अध्यक्ष कुश लभ के.सी सर। स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम त अब यो अवस्थामा तिहार आएको छ, दसैँ गइसक्यो, 18 महिनाको सङ्घर्ष आन्दोलन, पटक पटक सरकारसँगको सम्झौता, तर पीडितले न्याय नपाउँदा हामी खुसी छैनौँ, पीडा छ, आराम हुन सक्ने अवस्था छैन।
तपाईँ अनवरत रूपमा पत्रकारिता गरिरहेको मान्छे वर्षौँदेखि क्राइम बिटमा, तपाईँ यसरी यो अभियानमा या सहकारी पीडितहरूको माग सम्बोधन हुनुपर्छ, सरकारले सुन्नुपर्छ भनेर कसरी लाग्नुभयो?
हजुर हजुर। विगत लामो समयदेखि म पीडित होइन, तर महापीडित भइसकेको अवस्था छ।
तपाईँ पीडित त होइन नि? ओहो।
किनभने यो जुन सहकारी बचतकर्ताहरूले पटक पटक तपाईँहरू जस्तै पत्रकारिता गर्दै गर्दा म 14 वर्षदेखि क्राइम बिटमा विभिन्न चाहिँ पीडितको न्यायका लागि यहाँहरू जस्तै समाचार हेडलाइन बनाउँदै उहाँहरूलाई न्याय दिलाउने क्रममा कैयौँ पटक म माथि खुकुरी प्रहार भए। सहकारी पीडितहरूले पनि आशा गरेर पटक पटक मेरो स्टुडियोमा आएर गुनासो गर्नुभयो र उहाँहरूका गुनासोलाई रिपोर्टिङ गर्ने क्रममा म आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै विभिन्न सहकारीमा एकजना दुईजनाको विषय उठाएर बचत रकम फिर्ता गराइदिएको अवस्था पनि छ। तर त्यो क्रममा चाहिँ यति धेरै सहकारी ठगहरूले चाहिँ यति धेरैलाई पीडित बनाइसके अवस्था रहेछ। बिस्तारै बिस्तारै आउँदा समग्र सहकारी पीडित चाहिँ आएर हजुरले यो आवाज उठाइदिनु पर्यो भनेर पीडितहरूले नै गुनासो गरिसके पश्चात मैले भने अब यो केवल तपाईँहरूको आवाज रिपोर्टिङले मात्रै समाधान हुन सक्दैन। तपाईँहरूको समस्याको समाधान गर्न एउटा ध्यान केन्द्रित गर्ने, ध्यान आकर्षण गर्ने, सम्बन्धित सरकारवालालाई यो विषयमा जानकारी गराउने त छँदैछ, तर यसभित्र राजनीतिक शक्तिहरूको संरक्षणमा रहेका सहकारी सञ्चालक, विभिन्न पार्टीका शीर्ष नेता लगायत विभिन्न चाहिँ नेतृत्व यो राजनीतिक दलकै संरक्षणमा ठगी भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई चिर्न चाहिँ आन्दोलन आवश्यकता हो भनेर यसको कन्सेप्ट, यसको सम्पूर्ण कुराहरूलाई निर्माण गरेर चाहिँ हजुर।
जस्तो अन्तर्यमा बाहिरी रूपमा हेर्दाको पीडा र बाहिरी रूपमा तपाईँले गरेको विश्लेषण र भित्र तपाईँ जसरी यो अभियानै चलाएर एउटा अध्यक्ष नै भएर हजारौँ पीडित, लाखौँ पीडितहरूलाई आफू सँगसँगै लिएर हिँड्दाको पीडा कति फरक भयो?
एकदमै, जस्तो अघि मैले भन्दै थिएँ यो कुरामा पनि आउँछु र यसरी जोडिँदै गर्दा आउँदै गर्दा अब यो अवस्थालाई हेर्दै गर्दाखेरि अब यसलाई अगाडि बढ्नुपर्छ भनेर जसरी चाहिँ हामी अगाडि बढ्यौँ र सुरुमा म संरक्षकको रूपमा थिएँ र अरूलाई अध्यक्ष लगायत यसको जिम्मेवारी दियो। उहाँहरूले राम्रोसँग काम जिम्मेवारी ननिभाएको कारणले गर्दाखेरि मलाई पुनः यो संस्था सरकारले पनि घुट्ना टेकेर पहिलो वार्तामा चाहिँ यसलाई दर्ता गरेर जाने भनिसके पश्चात हामीले दर्ता गर्दाखेरि समग्र पीडितले चाहिँ तपाईँ नै अध्यक्ष हुनुपर्छ, काम त सुरुदेखि अध्यक्ष म नभए पनि सबै काम मेरो, डिजाइन मेरो, कन्सेप्ट मेरो, काम मैले नै गर्थेँ, तर मात्र नामको लागि मात्रै राखिएको थियो। तर पछि सबैले अब सबै तपाईँ नै हो, गर्नै पर्छ भन्नुभयो। अनि मैले चाहिँ यसलाई जोडेर अगाडि बढेँ र तपाईँले भनेको कुरामा म आएँ। यसभित्र जोडिएर हेर्दै गर्दा यस्तो लाग्न थाल्यो, साँच्चीकै पीडितको पीडालाई देख्दा हामी कानुनी राज्यमा छौँ कि छैनौँ? हेर्नुहोस्, जीवनभरि दुःख गरेर कमाएको रकम जसले आफ्नो छोराछोरीको भविष्यका लागि साँचेर राखेको, जसले आफ्नो बुढेसकालको सहारा यदि छोरा र छोरीले हेरेनन् भने म यो पैसाको सहारामा बाँच्छु भनेर दुई पैसा ब्याज आउँदै गर्छ। ठुलो रोग लाग्यो भने त्यो बचत गरेको रकमले उपचार गर्छु, छोरा छोरीलाई दुःख दिँदैन, छोरा बुहारीलाई दुःख दिँदैन भनेर जम्मा गरेको रकम आज औषधि खानाका लागि प्रयोग गर्न नसकिने अवस्था र आफ्नो पैसालाई सही ठाउँमा सदुपयोग गर्न नसक्ने अवस्था हुँदा र ती पीडितहरूको पीडालाई देख्दा मेरो आत्मा रोएको छ। अब यस्तो लाग्न थाल्यो, यसरी यो जिउँदो लास भएर बाँच्नुभन्दा बरु सङ्घर्ष गरेर यो अन्यायका विरुद्ध चाहिँ न्याय खोसेर लिनुपर्छ भनेर भित्री आत्माले भन्यो। स्वयं भगवानलाई पनि मैले पटक पटक मागेँ। म हेर्नुहोस्, भगवानलाई पनि मैले यो त अति भयो, पाप धेरै भयो भने धुरीबाट कराउँछ भन्ने उखान छ नि, त्यसरी नेपालमा पाप धेरै नै मौलाइसकेको छ, अब धुरीबाट कराइसकेको छ। अति भएपछि खति हुन्छ।
जस्तो तपाईँले कति भनिहाल्नुभयो, तपाईँहरूले मङ्सिर 5 मा एउटा निर्णायक आन्दोलन गर्छौँ भन्नुभएको छ, उद्घोष पटक पटक गरिरहनु भएको छ।
हजुर हजुर
मङ्सिर 5 मा हाम्रो आन्दोलनले यो सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्छ भनेर तपाईँहरूले पटक पटक आफ्नो बाणी दिनुभएको छ र पीडितहरूको बारेमा बोल्नु भएको छ।
हजुर हजुर।
के हुन्छ आखिर मङ्सिर 5 मा भन्ने जनताको गुनासो र कौतूहलता छ। भन्नुहोस् कुश लभ सर।
मङ्सिर 5 मा हामीले हात जोड्यौँ, न्याय माग्यौँ। 18 महिनादेखि सरकारसँग सम्झौता भए। सम्झौता नभएको कुनै राजनीतिक दल छैन। हेर्नुहोस्, कुनै राजनीतिक दल छैन। एमालेसँग पनि भयो, काङ्ग्रेस सरकारमा हुँदा अहिले भएको गठबन्धनको सरकारसँग पनि सम्झौता भयो, उहाँहरूले पनि अझै माखो मार्नु भएको छैन। हेर्नुहोस् है, अर्को अब राजपा माओवादी एमालेको सरकार हुँदाखेरि पनि हाम्रो सम्झौता भयो, त्यहाँ पनि केही भएन। माओवादी र काङ्ग्रेसको सरकार लगायतका सानातिना दल सबैको भयो, यिनीहरूको पनि सरकारमा गए, यिनीहरूको दलको सरकार बन्यो, त्यहाँबाट पनि केही भएन। हामीले हेर्नुपर्ने सबैलाई हेऱ्यौँ, तर कसैले पनि न्याय दिएन।
पीडित
अब यदि सुन्नुहोस्, अब यदि साँच्चीकै सहकारी पीडितलाई सरकारले न्याय दिएन भने अब चाहिँ समग्र जति पनि दल छन् सबले समर्थन जनाउनुहोस्। म राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकमा आन्दोलन निकाल्यो सहकारी पीडितलाई न्याय दे भनेर। त्यसै गरी नेकपा माओवादीले पनि सडकमा आन्दोलन गर्यो सहकारी पीडितलाई न्याय दे भनेर। वास्तविक पीडा विगत 18 महिनादेखि छ र विगतका दिनमा पनि सरकार बाहिर रहँदै गर्दा नेपाली काङ्ग्रेसले पनि संसदै अवरुद्ध गर्ने गरी चाहिँ सहकारी पीडितलाई न्याय दे भन्यो। तर सबैले केवल राजनीति र राजनीतिको खेललाई अन्त्य गरेर सिर्फ पीडितको न्यायका लागि चाहिँ आउनुहोस्। तपाईँहरूले अब तपाईँको राजनीति र तपाईँको चाहिँ यो राजनीतिलाई अन्त्य गरेर साँच्चीकै देशमा पीडामा रहेका 74 लाख देशभरिका पीडित जनता र तीन खम्बे अर्थनीतिको एउटा खम्बा डगमगाइरहेको अवस्थामा यो देशलाई अझ पीडा दिने, यो देशका आम नागरिकलाई चाहिँ झन पीडामा राख्ने, ऋणको भारी बोकाउने काम नगरियोस्। जसले यो काम गर्छ यी सबै देशद्रोही हुन्, यिनीहरूले देश र जनताका लागि काम गर्दैनन्।
अझै पनि न्याय पाउनु भएन भने के गर्नुहुन्छ?
त्यसैले म भन्दैछु, यदि अब न्याय भएन भने हामी खोज्छौँ। न्याय सजिलै दिइएन भने हामी सिंहदरबारभित्र पसेर पनि हामी न्याय खोज्छौँ। हरेक पीडितलाई न्याय हातमा दिनुपर्छ र न्याय खोज्नका लागि पीडित सक्षम छन्। 74 लाख नेपाली जनता सडकमा आयो भने के हुन्छ? त्यसैले अब यो आउँदो मङ्सिर 5 गते समग्र राजनीतिक दल, यो राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी, बाहिर रहेको यो पूर्व माननीयज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, यो चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ राप्रपा, राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू समर्थन जनाउन आउनुहोस्। र अन्य समग्र दल, अब हाम्रा दुर्गा प्रसाईज्यूलाई पनि म आग्रह गर्छु आउनुहोस्। अब सबै चाहिँ एकसाथ भएर सहकारी पीडित र महँगीले चरम पार गरेको छ। आज हेर्नुहोस्, तपाईँहरूले बोकेको क्यामेरा, तपाईँहरूले समाउने गरेको बुम, आज तपाईँ हामीले चलाउने गरेको पेन, लेख्दै गर्ने पेन कहाँ पुग्यो, त्यसको मूल्य कति पुग्यो, सिधा डबल भएको छ। तपाईँले चढिरहेको साधनको मूल्य हेर्नुहोस्, तपाईँ बस्दै गरेको भाडा हेर्नुहोस्, बिजुलीको बिल तिर्न नसक्ने स्थिति छ। चामल 1600-1700 को सामान्य चामल जुन चाहिँ मध्यम वर्गका आम नागरिकले यो जिरा मसिना भन्ने चामलको रेट आज चाहिँ 1600-1700 को चामल 2500-2600 पुगेको छ। के बाँच्न सकिन्छ? यसको पीडा के तपाईँलाई परेको छैन, हामीलाई परेको छैन? समग्र देशभरिका नागरिक यो महँगी न्यूनीकरण गर्नका लागि, यो महँगीलाई तुरुन्तै रोक्नका लागि र सहकारी पीडित बचतकर्ताको बचत रकम यदि हात हातमा आयो भने झन्डै 2.75 खर्ब रुपैयाँ, 74 लाख नेपाली जनताको त 6 खर्ब रुपैयाँ यदि समग्र नेपाली नागरिकको हातमा पर्यो भने देशको अर्थव्यवस्था चलायमान हुन्छ, समग्र नेपाली नागरिकको भविष्य उज्जवल हुन्छ।
तपाईँले भन्नुभयो हामीले
त्यसका लागि लड्नुपर्छ र जाग्नुपर्छ, अधिकार खोज्नुपर्छ।
सजिलो छ अधिकार खोज्न, सिंहदरबार छिर्न सजिलो छ।
ए सिंहदरबार हिजो राजालाई राजदरबारबाट राजालाई त फालियो होइन, फालेको होइन, यही नेपाली नागरिक र यही आन्दोलनले हो कि होइन, कि कुनै दोस्रो ग्रहबाट आएका थिए? त्यहाँ पनि सेना मेना, त्यतिखेर चाहिँ के थियो अवस्था, राणाकाल जस्तो त्यस्तो भयावह अवस्था, राणाकाल सोच्नुहोस्, बोल्यो भने जिब्रो काटिन्थ्यो होइन। अब कुनै विरोध गर्यो भने विरोध गर्नेको हातखुट्टा काटिन्थ्यो भने त्यो राणाकाल जस्तो डरलाग्दो त्यो स्थितिलाई त चिरेर नेपाली नागरिक आए भने अहिलेको स्थिति पनि चाहे त्यो हाम्रो जिब्रो बोल्दै गरेको जिब्रो काटियोस्, चाहे चाहिँ हात देखाइरहेको औँला काटियोस्, तर यो जिब्रो नभए पनि, औँला नभए पनि, यो गर्दन नरहे पनि अन्तिम साससम्म नेपाली नागरिकलाई दुःख दिने कसैका विरुद्ध, चाहे यो सरकार होस्, चाहे कुनै चाहिँ दल होस्, कुनै राजनीतिज्ञ होस्, जो सुकै पनि सहकारी ठगलाई समर्थन गर्नेलाई अब हामी छोड्दैनौँ र समर्थन अब हामीलाई गर्नुहोस्। जसले गर्छ त्योसँग हात मिल्छ, जसले चाहिँ हामीहरूलाई समर्थन गर्दैन त्यसका विरुद्ध चाहिँ औँला यसरी ठहरिन्छ कि कसैले यो औँला तोड्न पनि सक्दैन र भत्काउन पनि सक्दैन, यो जिब्रो पनि बन्द गर्न सक्दैन।
जस्तो अर्कोतर्फ एउटा कुरा छ, तपाईँले भन्नुभयो सिंहदरबार छिरेर या हामी खोज्छौँ भन्नुभयो, न्याय खोज्छौँ भन्नुभयो।
हजुर, खोज्छौँ हामी।
वर्तमान अवस्थामा नेपालको सिनारीमा तपाईँले अघि भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारीको पैसा हिनामिना पारेको आरोपमा सरकारले पक्राउ गरेको छ। उनलाई मात्रै पक्राउ गरेको छ।
हजुर,
धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता ठुला ठुला जसका चर्चित नामहरू छन् तिनीहरूलाई पक्राउ गरेको छैन, किनकि ती पार्टीको संरक्षणमा छन्। ती
बागमती प्रदेशका मुख्यमन्त्री ज्ञानबहादुर लामा पनि त्यहाँ योभन्दा अगाडि चाहिँ सहकारीको अध्यक्षबाट उहाँ निस्किसकेको, तर त्यो सहकारी पनि हिनामिना छ, नाम आइराखेको छ, हेर्नुहोस्। उहाँ पनि नेकपा एमालेको नेता हो। भनेपछि यहाँ के हुनु पर्यो भने चाहे प्रदेशको मुख्यमन्त्री पनि ठगी सहकारी ठगी गरेका छन्, ठग हुन् भने त्यसरी नै लिनुपर्छ।
ठग।
एउटा कुरा, सरकारले सुरु गरेको अवस्था हो भने सरकार एक्सन ओरिएन्टेड होस्, आफ्नो दलको जोसुकै नेता ऋषिकेश पोखरेल होस्, चाहे ती ज्ञानबहादुर लामा होस्, चाहे चाहिँ अन्य कुनै जसरी चाहिँ धनबहादुर गुरुङको नाम आछ होइन, लगायत जोसुकैलाई पनि कारबाहीको दायरामा ल्यायो भने सरकारको सपोर्ट गर्न हामी तयार हुन्छौँ। तर यो देखावटी र स्टनबाजी जुन छ नि, यो मात्रैमा हामीलाई
रवि लामिछानेलाई किन पक्राउ गर्यो सरकारले?
उहाँलाई पोखराको सूर्यदर्शन, सहारा सहकारी लगायतका विभिन्न सहकारीमा जीबी राईले ठगी गरेको जुन रकम छ त्यो रकम गोर्खा मिडियामा को खातामा आएको र गोर्खा मिडियाको खाताबाट चाहिँ रवि लामिछानेज्यूले आफ्ना कर्मचारी लगायत आफूले पनि तलब खाएको, त्यहाँबाट त्यो टिभी निर्माण गर्दै गर्दा टेलिभिजन जुन चाहिँ ग्यालेक्सी 4K television चलाउँदै गर्दा त्यहाँ चाहिँ लागेका जति पनि इक्विपमेन्ट लगायत के के थिए ती सबै कुरामा जीबी राईले चाहिँ एउटा चेक काटेको, बाँकी रहेको सबै चेक चाहिँ रवि लामिछानेज्यूले काटेको भन्ने कुरा जुन आएको छ, त्यसैको आधारमा यो सहकारीको बचत रकम चाहिँ त्यसरी चाहे चाहिँ कुनै पनि संस्थामा गए पनि त्यो संस्थाले त्यसरी जनताको पैसा चलाउन पाइँदैन भन्ने कानुनमा छ, सहकारी ऐनमा छ। तर डाइरेक्ट हेर्दाखेरि कानुनी रूपमा कानुनले चाहिँ के भन्छ भने, कानुनले चाहिँ जस्तो फौजदारी अभियोगको तर्फबाट जाने हो या चाहिँ अपचलनको हिसाबले यताबाट जाने हो भने त्यो त्यही त म भन्दैछु, अहिले विचाराधीन मुद्दा छ।
तपाईँलाई के लाग्छ, रवि लामिछाने दोषी हुन् कि होइनन्?
रवि लामिछाने दोषी हुन् होइनन् भनेर म त कुनै त्यहाँको न्यायाधीश त होइन। अब यहाँ त फेरि गजबको हुन्छ, सरकार अहिले भएको सरकार र रासपाकै कुरा मिल्यो भने भोलि फेरि छोडिदिन पनि सक्छन् होइन, फेरि कुरा मिलेन भने हालिदिन पनि सक्छन्। यहाँ त त्यो कुरामा त अहिले म भनेर छुचो हुनु त छैन, भोलि उनीहरूका कुरा मिले मिलाउने, नमिले फेरि हाल्ने, एउटा न एउटा कुरामा भन्ने कुरा आयो भने त
जीबी राईलाई सरकारले झिकाउन नसक्ने भएर नझिकाएको हो कि सरकारले नचाहेको हो?
यहाँ चाहिँ जीबी राई आउने बित्तिकै जसरी रवि लामिछाने मुछिए त्यसरी नै अरू पार्टीका नेता पनि मुछिन्छन्।
ल भन्नुहोस्। शीर्ष नेताहरू।
किनभने हो यो हेर्नुहोस्, जीबी राईको संलग्नता एमालेमा पनि थियो, काङ्ग्रेसमा पनि छ, उनको पहुँच नभएको कुनै पनि छैन दल, सबैसँग उनको एक्सेस।
तर रवि
अरबपति जीबी राई हेर्नुहोस्, अरबपति जीबी राईको नेक्सेस सबैसँग उनको पहुँच सिधा, बुझ्नुभयो नि।
त्यसो भए
जसरी कुरा आएछ नि, यहाँ कुरा आएछ, यहाँ त नेताहरूले चाहिँ सिधा यसरी होइन, यसो गरेर चाहिँ यसरी खाने भन्ने कुरा आएछ नि, यसो गर्ने यहाँबाट घुमाएर चाहिँ यसरी खाने, अब यो त देखिने भएन नि। हो, अब जीबी राईको कुरा मात्रै नगरौँ, यहाँ हामीसँग 357वटा सहकारी आबद्ध छ महासङ्घमा।
होइन, अहिलेको चर्चामा सुन्नुहोस् न, अहिलेको चर्चामा या हट्केको रूपमा रहेको रवि लामिछाने र जीबी राईको केस प्रमुख छ।
हजुर हजुर हजुर
रवि लामिछानेको नाममा केही करोडको रकम चाहिँ अपचलन गरेको एउटा कुरा आइरहेको छ भने अरबौं खानेहरू चाहिँ खुलेआम रूपमा साँड बनेर हिँडिरहेका छन्।
हो
यहाँनिरको मेन प्रसङ्ग भनेको चाहिँ बिठाई गर्ने भालु, पिटाई खाने कालु भयो होइन। रवि लामिछानेको कन्टेक्स्टमा बिटाई गर्ने जीबी राई भयो, पिटाई खाने कालु भयो, रवि लामिछाने भयो।
हो।
यो हो कि नै, के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, कानुन 100% स्थापित चाहिँ हुनुपर्छ। हेर्नुहोस्, कानुन यदि सबैका लागि बराबर भएन भने न्याय मर्छ। भोलि सोझा साझालाई चाहिँ कानुन
नेपालको इन्टरपोलले जीबी राईलाई झिकाउन सक्थ्यो कि सक्दैन कुश लभ सर?
किन नसक्ने, चाह्यो भने यो सामान्य कुरा हो कि। हेर्नुहोस्, यहाँको एक्सेस चाहिँ मलेसियामा छैन भने पनि कूटनैतिक सम्बन्ध भन्ने कुरा होइन, कूटनीतिक तरिकाले त्यहाँ चाहिँ पहल गरेर त्यहाँ पुगेर ल्याउन जाबो सामान्य कुरा सक्दैन भने सरकारले यो जिम्मा मलाई दियोस्, ल म लिएर आउँछु जीबी राईलाई। सरकारले पुरा अधिकार दियोस्, मलेसियासँग चाहिँ वार्तालाप गर्ने कुरा दियोस्, म लिएर आउँछु जीबी राईलाई। यो सामान्य कुरामा यहाँबाट गएको जीबी राई कति दिन भएको छ गएको, त्यहाँको नागरिक हो जीबी राई कि त्यहाँको पासपोर्ट ल्याएको छ जीबी राईले? छैन नि, हो त यहीँको नि, त्यहाँ बसिरहेको छ। सबै कुरा कानुनी आधार कतिन्जेल हुन्छ, यहाँबाट सबै कुरा चाहिँदैन। उसको भिजा कति समयको थियो होइन, यहाँ त अरू अरू के कुरा गर्नु तपाईँको। जीबी राईलाई यहाँ चाहिँ भगाइएको छ, यहाँ पूर्व रजिस्ट्रारले भगाएका छन् यहाँ होइन।
ए भगाइएको?
ती रजिस्ट्रारले मलाई के धम्की दिन्थे, सरकारसँग तपाईँहरूकै करबाट किनेको बन्दुक छ, त्यो ठोक्नलाई हो, त्यो खेलाउनलाई सजाउनलाई राखेको होइन भन्दै थिए। मैले भने तपाईँको बन्दुक यो नागरिकको करबाट किनेको बन्दुक यही नागरिकको छातीमा तपाईँले हान्ने जुन गोली हान्न सक्छ भन्नुभयो, जुन धम्की दिनुभयो, ल हानेर देखाउनुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँको त कुरा त्यस्तो रहेछ, धम्की के कारणले दिनुभएको रहेछ भन्दा त जीबी राई भगाउने प्लान रहेछ। उनको पासपोर्ट सबै रोक्का थिए, तर उनलाई फुक्का गरेर पठाइएको छ। भनेपछि त यहाँ के देखियो भने संलग्नता। ती नवराज घिमिरे सहसचिव, योभन्दा अगाडिका सहकारी विभाग केन्द्रीय कार्यालयको रजिस्ट्रार हुन् उनी। हेर्नुहोस्, उनले भगाएका छन्, रोक्का गरेको पासपोर्ट फुक्का गरेर उनले चाहिँ छोडेका छन् भने उनलाई पनि सबै सूर्यदर्शन सहकारीका पीडित लगायत समग्र पीडितले यस्ता व्यक्ति, यस्ता कर्मचारीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ र यहाँहरू सबै लागौँ। त्यसैले म के भन्न चाहन्छु भने
भनेको तपाईँले भनेको अरू पक्राउ पर्दैनन् भने, अरू जो सहकारी ठगहरू पक्राउ, सुन्नुहोस् न, अरू सहकारी ठगहरू पक्राउ पर्दैनन् भने रवि लामिछानेमाथि प्रतिशोध हो कि त सबै पक्राउ पर्नु पर्यो?
हो, अघि मैले तपाईँले भनेको कुरामा सकिहाल्छु। होइन, सबलाई कारबाही गर्नुपर्छ। अघि मैले भन्दै थिएँ कानुन चाहिँ सबैका लागि 100% लागू हुनुपर्छ, अनि मात्र हाम्रो देश सुध्रिन्छ।
भइरहेछ त सर।
तर एउटा कमजोर भयो भने अर्कोले चाहिँ उसलाई चेप्ने, अनि अर्को कमजोर भयो भने फेरि यी व्यक्तिहरूले चेप्ने, अनि यो त आफ्ना खेलोमेलो मिल्दा दाजुभाइ बाउ छोरा, नमिल्दा चाहिँ को हो को हो जस्तो तरिकाले हुनु हुँदैन। एउटा कुरा के हो, साँच्चीकै जनताका लागि काम हो भने, जनताका लागि न्याय हो भने, र म के भन्न चाहन्छु भने रवि लामिछानेज्यू अहिले कस्टडीमा हुनुहुन्छ, तपाईँले गलत गर्नु भएको छैन भने कानुनी रूपमै बाइज्जत बाहिर आउनुहोस्, भोलि जनताले तपाईँलाई अझ धेरै माया र ममता दिनेछ।